मत्ती 28:16 पद परमप्रभुको वचनमा यसरी लेखिएको छ, ती 11 जना चेलाहरू गालिलीको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्गीय र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। यो परमप्रभुको वचन हो। त्यस्तै परमेश्वरको पनि दीर्घकालीन योजना छ। हामीहरूको योजना, हामीहरूले जुन सल्लाह गर्यौँ, जुन हामीहरूले भविष्यलाई हेऱ्यौँ 10 वर्ष अथवा 12 वर्ष पछाडिको कुरालाई, होइन? तर परमेश्वरलाई चाहिँ के छ त भन्नुहुन्छ भने परमेश्वरले चाहिँ सम्पूर्ण सुरुदेखि अन्त्यसम्ममा जान्नुहुन्छ। उहाँलाई सुरुदेखि अन्त्यसम्मको सबै पूर्ण ज्ञान छ र उहाँले चाहिँ एउटा दीर्घकालीन योजना बनाउनु भएको छ। अरे चेला किन बनाउने? र आज चाहिँ हामी भाग 3 मा आइपुगेका छौँ र त्यही प्रश्नलाई हामी आज फेरि पनि हेर्नेछौँ, चेला किन बनाउने? यसलाई सरल तरिकाले भन्नुपर्दाखेरि चेला किन बनाउने भन्नुहुन्छ भनेदेखि आफ्नो पुत्रका लागि मानिसहरूको उद्धार गर्ने परमेश्वरको दीर्घकालीन योजना भएको कारण चेला बनाउने कार्य तीव्र गतिमा गर्नुपर्छ। हाम्रो पहिलो र दोस्रो अध्यायमा हामीले यो प्रश्नबाट सुरु गरेका थियौँ, चेला किन बनाउने? अनि आज पनि हामी त्यही प्रश्नमा छौँ। अनि यो प्रश्नको उत्तर के थियो त भन्नुहुन्छ भने आज्ञा दिने व्यक्तिको अधिकारको कारण। आज्ञा दिने व्यक्तिको अधिकारको कारण। हामीहरूले यो पनि सिक्दै आएका थियौँ, येशू सम्पूर्ण सृष्टिको एकमात्र प्रभु हुनुहुन्छ भनेर प्रकट गरिएको कुरा हामी धर्मशास्त्रमा सिक्दै आएका छौँ, हैन? परमेश्वरले स्वर्ग र पृथ्वीमा भएको सम्पूर्ण अधिकार उहाँलाई दिनुभएको कुरा हामीहरूले धर्मशास्त्रमा पाउँछौँ। येशू मात्र यस्तो उद्धारकर्ता हुनुहुन्छ जसले आफ्नो मृत्यु र पुनरुत्थानद्वारा मानिसलाई उद्धार गर्न सक्नुहुन्छ। केवल येशूले मात्रै, अरू कोही पनि छैन। उद्धार र मुक्तिको कुरा जब गरिन्छ, एकमात्र उद्धारकर्ता हुनुहुन्छ र उहाँ हुनुहुन्छ येशू प्रभु। उहाँ नै त्यो प्रभु हुनुहुन्छ जसलाई सबै जाति र सबै वर्गका मानिसले आराधना अर्पण गर्नुपर्छ। हामीले भर्खरै भजन सङ्ग्रह 2 पनि पढ्यौँ, होइन? किनभनेदेखि उहाँ मात्रै प्रभु हुनुहुन्छ। उहाँलाई परमेश्वर पिताले चाहिँ के गर्नुभएको छ? राजगद्दीमा अलरेडी राखिसक्नु भएको छ। अनि सबै कुराहरू चाहिँ उहाँको अधीनमा राख्नु भएको छ। त्यसैले यहाँनिर मत्तीको पुस्तकमा पनि हामीहरू के देख्छौँ त भन्नुहुन्छ भने येशू जब चेलाहरूलाई भेट्नुहुन्छ अनि त्यहाँबाट तिनीहरूलाई भेटिसकेपछि उहाँले के भन्नुहुन्छ 18 पदमा भनेदेखि, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्गीय र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। सो समस्त अधिकार, सम्पूर्ण अधिकार ख्रिस्टलाई दिएको छ। कतिखेरदेखि दिएको छ त भन्नुहुन्छ भने जब ख्रिस्ट क्रुसमा मरेर तेस्रो दिनमा पुनर्जीवित हुनुभयो, तब चाहिँ परमेश्वर पिताले चाहिँ उहाँको अधीनमा सबै कुरा, समस्त कुरा उहाँको अधीनमा दिनुभएको छ। त्यसैले उहाँले भन्नुहुन्छ समस्त अधिकार मलाई दिएको छ। सो दिने चाहिँ को हुनुहुन्छ त भन्नुहुन्छ भने भर्खरै हामीहरूले दानियलको पुस्तक पनि हेरेका थियौँ, होइन? दानियलको पुस्तकमा हामी देख्छौँ कि प्राचीनदेखि जो हुनुहुन्छ उहाँले पुत्रलाई समस्त अधिकार दिनुभएको छ। त्यो कुराहरू हामी एकछिनमा हेर्दै जानेछौँ। कहिलेकाहीँ हामीलाई परमेश्वरसँग दीर्घकालीन योजना छ भन्ने कुरामा शङ्का लाग्न सक्छ।
किनकि हामी लिमिट भएका मानिस हौँ। हामीहरूसँग लिमिट ज्ञान मात्रै छ, अपूर्ण ज्ञान छ हामीसँग, पूर्ण छैन। हामी सुरुदेखि अन्त्य देख्दैनौँ। त्यसैले हामीहरूलाई कहिलेकाहीँ यो शङ्का लाग्न सक्छ कि परमेश्वरले बनाउनु भएको दीर्घकालीन योजना साँच्चै नै पुरा होला त? किनकि हामी कहिलेकाहीँ परमेश्वरलाई आफैलाई हेरेर तुलना गर्ने गर्छौँ। त्यसैले कहिलेकाहीँ हामीलाई लाग्छ कि परमेश्वरले बनाउनु भएको योजना साँच्चै नै पुरा हुन्छ होला त? के ख्रीष्ट येशू साँच्चै नै फर्केर आउनुहुन्छ होला त? के वास्तवमै ख्रीष्टले भने जस्तो के सबै कुरा ख्रीष्टको अधीनमा होला त? हैन? कति कुराहरू हामी संसारमा हुँदाखेरि ती कुराहरू हाम्रोका आँखाले देख्दैनौँ अनि त्यहाँबाट हामीहरूलाई यी कुराहरूमा कहिलेकाहीँ के हुन सक्छ, शङ्का लाग्न सक्छ। पुरानो करारमा प्रकट भएको परमेश्वरको दीर्घकालीन योजना अनुसार येशूका केही महत्त्वपूर्ण पदवीहरू छन्। ओके, येशूका केही महत्त्वपूर्ण पदवीहरू छन् अनि उहाँको अधिकार ती पदवीहरूले चाहिँ के गर्छ त भन्नुहुन्छ भने ती पद, जुन पद उहाँ येशूका छन् पुरानो करारमा उहाँलाई दिएको छ, ती पदहरूले चाहिँ उहाँको अधिकार प्रकट गर्छ। हेर्नु है, अनि येशूले 11 जना चेलाहरूलाई मत्ती 28:18 उहाँले आएर भन्नुहुन्छ, स्वर्गीय र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ भनी उहाँ घोषणा गर्नुहुन्छ। हेर्नु है, आफ्नो मृत्यु र पुनरुत्थानद्वारा परमेश्वरले येशूलाई त्यो राज्यको शासकको रूपमा स्थापित गर्नुभएको छ, जुन राज्यको घोषणा येशूले सुसमाचारका पुस्तकहरूमा चाहिँ गर्दै आउनुभएको थियो। त्यसैले सुरुमै जब सेवकाईको सुरुमै उहाँले के भन्नुभयो त भन्दाखेरि, पश्चाताप गर किनकि परमेश्वरको राज्य नजिक आएको छ। जब चेलाहरूले पुनरुत्थान हुनुभएको ख्रीष्टलाई पहिलो पटक जब ख्रीष्ट क्रुसमा मर्नुभयो अनि गाडिनुभयो अनि तेस्रो दिनमा जब उहाँ पुनर्जीवित भइकन पहिलो पटक चेलाहरूले जब देखे तब उनीहरूले प्रथम के गरे त? उनीहरूले पहिलो काम गरेको काम के हो त? त्यहाँनिर हेर्नुहोस् त 17 पदमा, 17 पदमा के भनिएको छ? उनीहरूले के गरे? दण्डवत गरे। दण्डवत गर्नु भनेको के हो त भन्नुहुन्छ भने उहाँको आराधना गर्नु, उहाँको स्तुति प्रशंसा गर्नु हो। सो पहिलो चेलाहरूको पहिलो प्रतिक्रिया हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भने उहाँको आराधना, उहाँको प्रशंसा, हैन? अनि उनीहरूले चाहिँ प्रशंसा र आराधना गरेको हामी पाउँछौँ। तब ख्रीष्टलाई स्वीकारेको वास्तविक अनुभवले मानिसलाई येशू प्रभुको आराधना गर्न झुकाउँछ। जब हामी ख्रीष्टलाई चिन्छौँ, उहाँको प्रभुत्वलाई जब हामी थाहा गर्छौँ, जब हामीहरूले बुझ्छौँ कि ख्रीष्ट चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको राजा हुनुहुन्छ भनेर हामीहरूले जब बुझ्छौँ, अनि हामीलाई येशू प्रभुको आराधना गर्न त्यो ज्ञानले झुकाउँछ र त्यही आराधनाबाट नै सुसमाचार प्रचार गर्ने आह्वान पनि जन्मिन्छ। हेर्नु, जब उनीहरूले आराधना गरे, आराधना गरिसकेपछि 18 पदमा हेर्नुहोस्, के अरे येशूले के भन्नुभयो उनीहरूलाई? जाओ र सबै जातिका मानिसहरूलाई चेला बनाओ। आराधना भनेको भावना वा भावनामा बगेर गरिने कार्य होइन, तर ख्रीष्टको प्रभुत्वलाई स्वीकार गरेर विश्वासीहरूले उहाँको आज्ञामा समर्पित भएर जिउने जीवन हो आराधना। त्यसैले सुसमाचार प्रचार कर्तव्य र दायित्व मात्रै होइन प्रियहरू, यो केवल दायित्व र कर्तव्य मात्र होइन, तर आराधनाबाट बग्ने जीवनशैली हो सुसमाचार प्रचार भनेको एउटा जीवनशैली हो। जसरी हामी ख्रीष्टको महिमा देखेर आराधना गर्न झुक्छौँ र त्यसरी नै महिमित ख्रीष्ट प्रभुको महिमालाई संसारभरि सबै जातिहरूलाई सुसमाचारको रूपमा घोषणा गर्न अभिप्रेरित पनि हुन्छ।
तर यही सन्दर्भमा अर्को महत्त्वपूर्ण सत्य पनि देखिन्छ। 11 चेलाहरू येशूले एउटा अत्यन्त शक्तिशाली मिसनको काम सुरु गर्नुभयो। हेर्नु है, 11 चेलाहरूबाट। अनि जुन मिसनको काम प्राचीन संसारमा मात्र सीमित रहेन। प्रभुले भन्नुभएको थियो, तिमीहरूको सुसमाचार प्रचारको मिसन भनेको कहाँबाट सुरु हुन्छ? यरूशलेमबाट सुरु हुन्छ, यहुदा जान्छ अनि यहुदाबाट सामारिया हुँदै संसारको पल्लो छेउसम्म पुग्नेछ भनेर चाहिँ येशूले उनीहरूलाई भन्नुभएको थियो, हैन? अनि उनीहरूको चाहिँ के देखिन्छ त भन्नुहुन्छ भने उहाँको वचन अनुसार यरूशलेमबाट सुसमाचार बाहिर निस्क्यो अनि आजसम्म पनि संसारभर फैलिरहेको छ र यो निरन्तर फैलिरहनेछ। हेर्नु है, यसैले स्वाभाविक रूपमा प्रश्न उठ्छ, यी 11 चेलाहरू किन इजरायलभन्दा बाहिरका राष्ट्रहरूका मानिसहरूले पनि येशूको जीवन र शिक्षाको सुसमाचार सुन्नुपर्छ भन्ने यस कुरामा चाहिँ विश्वस्त थिएन? किन? किन उनीहरूलाई लाग्यो कि येशूको सुसमाचार चाहिँ यरूशलेममा मात्रै होइन, यहुदियामा मात्रै होइन, सामारियामा मात्रै होइन, तर संसारको पल्लो छेउसम्म पुग्नुपर्छ भन्ने कुरामा उनीहरू चाहिँ किन विश्वस्त भएर चाहिँ मिसनको काममा लागे त? हामीलाई थाहा छ, राइट? किनभनेदेखि थोमस इन्डियासम्म पुगे सुसमाचार लिएर, यरूशलेममै बसेनन्। अरू चेलाहरूलाई हामीहरूले हेर्ने हो भनेदेखि के अरे इतिहासमा हेर्ने हो भने अरू चेलाहरू अफ्रिकातिर गएर, के अरे मिश्र देशतिर गएर सुसमाचार प्रचार गरे। अनि पछाडि चेलाहरूदेखि पछाडि अरू मानिसहरूले सुसमाचार प्रचार गर्दै आए। हाम्रो नेपालमा आइपुग्यो। नेपालमा आज सुसमाचार आएको हो र? होइन, धेरै भयो सुसमाचार आएको। सो सुसमाचार रोकिएको छैन। जब सुसमाचार यरूशलेमबाट यहुदिया गयो, यहुदियाबाट सामारिया गयो, सामारियाबाट जब रोम पुग्यो, रोमबाट रोममै बसेन। एउटा भनाइ छ, प्राचीन कालमा जुनसुकै देशबाट पनि रोम पुग्ने बाटो थियो अरे, जुनसुकै देशबाट पनि। त्यसैले रोमलाई चाहिँ एउटा विश्वको चाहिँ संसारको चाहिँ मध्यस्थ मानिन्थ्यो। हेर्नु है, सो सुसमाचार रोममा पुग्नु भनेको चाहिँ त्यहाँबाट फैलिनु, संसारभरि नै पुग्नु। अनि संसारभरि पुग्यो पनि, पुगेको पनि छ र पुगिरहेको छ। प्राचीन संसारलाई हेर्ने हो भनेदेखि एउटा विकट नेपाल, जहाँ चाहिँ कसैले पनि हस्तक्षेप गर्न सकेन, त्यो ठाउँमा पनि सुसमाचार परमेश्वरले पुर्याउनु भयो। त्यसको प्रतिफल आज हामीहरू देख्न सक्छौँ, होइन? सो सुसमाचार देख्दै हुनुहुन्छ त, सुसमाचार भनेको मानिसहरूले आफैमा राखेनन् अनि चेलाहरू पनि यो कुरामा विश्वस्त थिए कि यो सुसमाचार चाहिँ बाहिर जानुपर्छ, मानिसहरूले सुन्नुपर्छ, सबै मानिसहरूले सुन्नुपर्छ, सबै जातिहरूले सुन्नुपर्छ, सबै वर्गका मानिसहरूले सुन्नुपर्छ। किनभनेदेखि केवल येशू मात्रै उद्धारकर्ता हुनुहुन्छ अनि सबै मानिसलाई उद्धारकर्ताको खाँचो छ। तपाईँ र मैले किन उनीहरू विश्वस्त भए त भन्ने कुराको उत्तर हामीहरूले हेऱ्यौँ भनेदेखि 28 अध्यायको 16 पदमै भेटिन्छ। त्यहाँनिर हेर्नुहोस् त, मत्ती 28 अध्यायको 16 पदमै भेटिन्छ। उनीहरूले भेटेको पुनरुत्थित ख्रीष्ट केवल इजरायलको प्रभु मात्र नभएर सम्पूर्ण संसारका प्रभु हुनुहुन्छ। त्यसैले उहाँले भन्नुभयो, समस्त अधिकार मलाई दिएको छ। हेर्नु है, यसकारण आराधनाबाट सुरु भएको चेलाहरूको विश्वास नै सबै जातिहरू र सबै राष्ट्रहरूमा सुसमाचार पुर्याउने चाहिँ दृढ मिसनमा परिणत भयो। हामीले याद राख्नुपर्ने कुरा के हो भने प्रियहरू, येशूको सुसमाचार आफूसँग राखेर हुँदैन। यो सुसमाचार आफूसँग राख्ने, सीमित राख्ने कुरा हुँदै होइन।
हेर्नु है, तर सम्पूर्ण मानिसहरूलाई सुनाउनुपर्छ भन्ने उनीहरूको दृढ सङ्कल्पित विश्वासका कारण उनीहरूले सुसमाचारको लागि आफ्नो जीवन समेत गुमाए। येशूले गर्नुभएका शक्तिशाली र अचम्मका कार्यहरू देखेको कारण चेलाहरूले आफ्नो जीवन गुमाएका पक्कै होइनन्। तर परमेश्वर संसारमा येशूद्वारा उद्धारको महान कार्य गरिरहनु भएको छ भन्ने दृष्टिकोणबाट उनीहरूले ती घटनाहरूको महत्त्वलाई बुझे। ख्रीष्टको क्रुसको मृत्यु, दफन र पुनरुत्थानको वास्तविकतालाई उनीहरूले बुझेको कारण सुसमाचारको लागि आफ्नो जीवन बलिदान दिन पनि पछि हटेन। तपाईहरुलाई थाहा छ प्रियहरू, पहिलो शताब्दीमा कसरी के अरे किन के अरे क्रिस्चियन विश्वास अति नै तीव्र गतिले फैलिएको थियो। इभन अविश्वासीहरूले त्यतिखेर के भन्थे भन्नुहुन्छ भनेदेखि क्रिस्चियन विश्वास फैलिनुको एउटै मात्रै मुख्य कारण हो क्रिस्चियनहरूले एकअर्कालाई गर्ने प्रेम। क्रिस्चियनहरूले एकअर्कालाई गर्ने प्रेम। हेर्नु है त। अनि अविश्वासीहरूले के भन्थे त भन्नुहुन्छ भनेदेखि उनीहरूले आफ्ना आँखाले देखेका थिए। उनीहरूले के भन्थे त भन्नुहुन्छ भने क्रिस्चियनहरू एकअर्काको लागि मर्न पनि पछि हट्दैनन्। सो त्यो प्रेमले चाहिँ के गर्यो त भन्नुहुन्छ भनेदेखि पापमा हराइराखेका मानिसहरूको प्रेमको कारण विश्वासीहरूको विश्वास आफूसँग रहेन, सुसमाचार आफूसँग राखेन। उनीहरूले निरन्तर सुसमाचार सुनाए, किनकि त्यही सुसमाचारद्वारा मात्रै मानिसले उद्धार र मुक्ति पाउँछ। नत्र भनेदेखि सम्पूर्ण संसार नै कहाँ जाँदैछ त भन्नुहुन्छ भने सम्पूर्ण संसार नै अन्धकारमा धकेलिरहेको छ, नष्टमा गइरहेको छ। हेर्नु है। अनि त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ सुसमाचार हामीले देख्छौँ तीव्र गतिमा प्राचीन कालमा चाहिँ फैलिएको हामी पाउँछौँ। किनकि सुसमाचार के अरे अविश्वासीहरूले के भनेर भनेका छन् त भन्नुहुन्छ भने उनीहरू सुसमाचार सुनाउन कहिले पनि रोकिँदैन। सुसमाचार सुनाउँदाखेरि आउने जुन के अरे सतावट छ, त्यो सतावटलाई उनीहरू ख्याल नगरिकन ख्रीष्टको सुसमाचार प्रचार गर्छ। यसै कारणले गर्दाखेरि सुसमाचार तीव्र गतिमा फैलिएर गएको छ। चेलाहरूलाई के थाहा थियो त भन्नुहुन्छ भने के चेलाहरूले ख्रीष्टको मुखबाट के सुनेका थिए र आज पनि हामीहरूले के सुनेका छौँ, के सुन्ने गर्छौँ त? बाइबलमा ख्रीष्टका वचनमा भनेदेखि सुसमाचारको निम्ति आफ्नो जीवन गुमाउनेले साँचो जीवन पाउनेछ र सुसमाचार प्रचार नगरी आफ्नो जीवन बचाउन प्रयास गर्नेले साँचो अनन्त जीवन गुमाउनेछ भन्ने येशूको वचन चेलाहरूले बुझेका थिए। येशूले त्यही भन्नुभएको छैन, जसले मेरो निम्ति र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेछ त्यसले के गर्नेछ? पाउनेछ। तर जसले बचाउने प्रयास गर्नेछ उसले के गर्नेछ? गुमाउनेछ। हैन, यो कुरा उनीहरूले राम्ररी बुझेका थिए। जब चेलाहरूले येशूको पहिचान बुझे, उनीहरूले उहाँको मिसन पनि राम्ररी बुझे। हेर्नु है, उनीहरूलाई थाहा भयो येशू प्रभु संसारमा मानव उद्धार गर्न आउनुभएको एकमात्र उद्धारकर्ता हुनुहुन्छ। त्यसैले यो सुसमाचार हामीले राख्नु हुँदैन आफूसँग भन्ने उनीहरूले बुझेको कारण त्यो सुसमाचार निरन्तर उनीहरूले प्रचार गरे, फैलियो तीव्र गतिमा, र आज त्यसको फल हामीहरूले पनि खाइरहेका छौँ। किनभने येशू पवित्र शास्त्रमा लेखिएको प्रतिज्ञा अनुसार आउनु भएको थियो। तपाईँ र मलाई थाहा छ, परमेश्वरले उत्पत्ति 3 अध्यायको 15 मा सबै मानिसहरूको उद्धार गर्ने योजना बनाएको हामी पाउँछौँ। अनि जब उत्पत्तिको 12 अध्यायमा आइपुग्छौँ र 12 अध्यायको 1 र 3 पदमा हेर्छौँ, परमेश्वरले भन्नुहुन्छ, तँद्वारा नै म सम्पूर्ण जातिलाई आशिष दिनेछु। अनि त्यो अब्राहमसँग प्रतिज्ञा गर्नुभएको आशिषको मूल चाहिँ को हुनुहुन्छ त भन्नुहुन्छ भने ख्रीष्ट हुनुहुन्छ। अनि परमेश्वरले आशिष दिनुहुन्छ, त्यो आशिष, त्यो उद्धारको आशिष चाहिँ मानिसहरूले कसरी प्राप्त गर्छन् त भन्नुहुन्छ भने जसरी तपाईँ र मैले कसैबाट सुसमाचार सुनेर प्राप्त गरौँ त्यसरी नै प्राप्त गर्छौँ। ख्रीष्टको पहिलो आगमन नभएसम्म यो योजना रहस्यमय नै थियो, कसैलाई पनि थाहा थिएन। येशू आउनु भएपछि मात्र येशू नै परमेश्वरको योजना पुरा गर्ने उद्धारकर्ता हुनुहुन्छ भन्ने रहस्य चेलाहरूको प्रचारबाट प्रकट गरियो। 3:16 15लाई राम्ररी अध्ययन गऱ्यौँ, बुझेर अध्ययन गऱ्यौँ, प्रार्थनासहित अध्ययन गऱ्यौँ भनेदेखि के देख्छौँ त भन्नुहुन्छ भने ख्रीष्ट दुःख भोग्ने सेवक र मानिसको पुत्र हुनुहुन्छ। ख्रीष्ट को हुनुहुन्छ त भन्नुहुन्छ भने दुःख भोग्ने सेवक र मानिसको पुत्र हुनुहुन्छ। मत्तीको सुसमाचारमा येशूलाई पुरानो करारका 3 व्यक्तिहरूको अपेक्षा पुरा गर्ने व्यक्तिको रूपमा चाहिँ चिनाइएको छ। हेर्नु है, प्रथम ख्रीष्ट दुःख भोग्ने सेवक र मानिसको पुत्र हुनुहुन्छ। ख्रीष्ट अर्थात् मसीहा, उद्धारकर्ता, मानव उद्धारकर्ता। भजन सङ्ग्रह 2 अध्यायमा जब हामी पढ्छौँ तब परमेश्वरको अभिषिक्त राजा अर्थात् ख्रीष्ट, जसलाई परमेश्वरले मेरो पुत्र भन्नुहुन्छ र सबै जातिहरूमाथि शासन गर्ने राजा स्थापना गर्नुहुन्छ। भजन सङ्ग्रह 2 अध्यायको 7 पदलाई हामीहरूले पढ्यौँ भनेदेखि, जब हामी मत्तीको पुस्तक 1 अध्यायको 1लाई पढ्छौँ तब हामी स्पष्ट सङ्केतहरू देख्छौँ कि येशू नै भजन सङ्ग्रहको राजा हुनुहुन्छ। उहाँलाई ख्रीष्ट भनिएको छ, जसको अर्थ अभिषेक जन मसीहा हो, जो चाहिँ वंशागत रूपमा दाउदका पुत्र र समस्त हक र अधिकार पाएको राजा र शासक हुनुहुन्छ। अनि मत्ती 3 अध्यायको 16 देखि 17 यदि तपाईँले निकाल्नु भनेदेखि पढ्नुहोला।
अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु।
सो देख्दै हुनुहुन्छ, हामीहरूले भर्खरै भजन सङ्ग्रहको 2 अध्यायको 7 पदमा हेऱ्यौँ भनेदेखि परमेश्वरले के भन्नुहुन्छ, तिमी मेरा पुत्र हो, मैले तिमीलाई राजाको रूपमा सियोनमा स्थापना गरेको छु, हो कि होइन? अनि यहाँ मत्तीको 16 देखि 17 पदमा उहाँको बप्तिस्माको समयमा पवित्र आत्मा उहाँमाथि अभिषेक चाहिँ ओर्लनुहुन्छ र स्वर्गबाट आवाज आउँछ, यिनी मेरा प्रिय पुत्र हुन्। यस आवाजले भजन सङ्ग्रह 2 अध्यायको 7 पदलाई प्रतिध्वनि गर्छ। फेरि मत्ती 17:5 हामी हेर्छौँ, 17:5 पनि कसैले पढ्नुहोस्, त्यहाँनिर फेरि पनि यो कुरा दोहोरिएको छ, कसैले पढ्नु त?
तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकियो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन।
येशूको रूप बदलिन्छ त्यहाँनिर। अनि मर्कुसले के भन्छन् त भन्नुहुन्छ भने उहाँको रूप बदलिँदाखेरि उहाँका कपडाहरू चाहिँ यति सेता थिए अरे कि संसारको कुनै पनि कपडा धुने के अरे त्यो के अरे सर्फले त्यति सेतो पार्न सक्दैन, त्यति चम्केका थिए उहाँका। अनि परमेश्वर भन्नुहुन्छ, यो समय परमेश्वर के भन्नुहुन्छ त, थपिएको छ त्यहाँनिर। भर्खरै हामीहरूले हेऱ्यौँ बत्तिस्मामा उहाँले के भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्। तर यहाँनिर 17:5 हेर्नुहोस्, एउटा कुरो थपिएको छ। त्यो थपिएको कुरा के हो त? यिनी मेरा पुत्र हुन्, यिनका कुरा सुन।
किनकि मोशाले व्यवस्थाको पुस्तकमा भनेका थिए इस्राएलीहरूलाई, म पछि परमेश्वरले तिमीहरूका निम्ति तिमीहरूकै भाइहरूद्वारा अगमवक्ता खडा गर्नुहुनेछ र तिमीहरूले उहाँका कुरा सुन्नु। अनि यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, मोशाले भनेको कुरा मैले भनेको, यिनी मेरा पुत्र हुन् जुन मोशाले कुरा गरेका थिए, यिनी अगमवक्ता हुन् जुन मोशाले कुरा गरेका थिए। अब तिमीहरूले यिनका कुरा सुन्नुपर्छ। देख्दै हुनुहुन्छ त? सो चेलाहरूले के गरे? जाओ सबै जातिहरूलाई के गर, आफ्ना चेलाहरू बनाओ। सो उनीहरूले केवल सुनेनन् मात्रै, तर उनीहरूले के गरे? आज्ञा पालन गरे। कसका आज्ञा पालन गरे? जसलाई परमेश्वर पिताले भन्नुभएको थियो येशूका कुरा सुन। सो येशूले आज्ञा दिनुभयो उनीहरूलाई, अनि उनीहरू चाहिँ के भए? सुसमाचार लिएर यरूशलेमबाट बाहिर निस्के। हेर्नु है। अनि यहाँनिर येशू परमेश्वरका पुत्र, अभिषिक्त जन, समस्त अधिकार प्राप्त राजा, मसीह हुनुहुन्छ भन्ने पहिचान पुष्टि गर्छ। हेर्नु है, जब हामी प्रार्थना सहित यी सबै खण्डहरू पढ्छौँ प्रियहरू, तब यी बाइबल खण्डहरूले स्पष्ट रूपमा देखाउँछ कि येशू नै भजन सङ्ग्रह 2 मा प्रतिज्ञा गरिएको, सियोनमा स्थापना गरिएको परमेश्वरका अभिषिक्त जन राजा, परमेश्वरका पुत्र हुनुहुन्छ, जोसँग समस्त सार्वभौमिक अधिकार छ। उद्धारको लागि सबै मानिसहरूले उहाँमा विश्वास गर्नुपर्छ र उहाँका आज्ञा पालन गर्नुपर्छ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। यही राजा यशायाह 53 अध्यायमा पनि वर्णन गरिएको छ। अनि यशायाह 53 अध्यायमा कसरी वर्णन गरिएको छ त भन्नुहुन्छ भने दुखी सेवक भनेर चाहिँ त्यहाँनिर वर्णन गरिएको छ, जसले आफ्ना पापका लागि होइन तर हाम्रा पापहरूका लागि क्रुसको दुःख भोग्नुहुन्छ र धेरै मानिसहरूका उद्धारको निम्ति आफ्नो जीवन क्रुसमा बलिदान दिनुहुन्छ। यसैले येशूले भन्नुभयो कि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको। यसरी येशूले क्रुसको मृत्युसम्मै विनम्रता र दुःखद्वारा उद्धारको योजना पुरा गर्नुभयो र पुरा गरिरहनु भएको छ। येशू केवल इस्राएलका लागि मात्र होइन, केवल इस्राएलीहरूको मात्रै उद्धारकर्ता हुनुहुन्न उहाँले, तर हामी अन्य जातिहरूको लागि पनि, हामी अन्य जातिहरूको पनि पाप हटाएर ज्योति न्याय र उद्धार ल्याउने सेवक हुनुहुन्छ। 12 अध्यायको 21 पदले क्या पद कसैले पढ्नु होला? मत्ती 12 अध्यायको 21 पद।
तिनैको नाउँमा जाति जातिहरूले आशा राख्नेछन्।
तिनैको नाउँमा जाति जातिहरूले के गर्नेछन्? आशा राख्नेछन्। के को आशा त भन्नुहुन्छ भने उद्धारको आशा। अनि ती को हुन् त भन्नुहुन्छ भने येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले 21 पदले बताउँछ कि परमेश्वरले बनाउनु भएको मानव उद्धारको योजना र सबै प्रतिज्ञा येशूमा पुरा हुन्छ। हेर्नु है, अन्य जातिहरूले येशूमा विश्वास गर्नेछन् भनेर लेखिएको धर्मशास्त्रको पूर्णता तपाईँ र म हो। किनभनेदेखि यो धर्मशास्त्रमा अगाडि नै हामीले के अरे यशायाहको 23 अध्याय, के अरे 53 अध्यायमै पाउँछौँ, अन्य जातिहरूले चाहिँ येशूमा आशा राख्नेछन् र उद्धार पाउनेछन् भनेर भनेको कुरा। अनि तपाईँ र म अन्य जाति, परमेश्वरको वचनको पूर्ण परिपूर्णता हामी यहाँ बसेर परमेश्वरको वचन सुनिरहेका छौँ। तपाईँ र मैले उद्धारको निम्ति प्रभुमा आशा राखेका छौँ, येशूमा आशा राखेका छौँ।
किनकि हामीहरूलाई थाहा छ, किनकि उद्धारको निम्ति एउटै मात्रै आशा, एउटै मात्रै विकल्प, एउटै मात्रै बाटो येशू प्रभु हुनुहुन्छ। सो त्यसैले येशूमा विश्वास गर्नेछन् भनेर लेखिएको धर्मशास्त्रको परिपूर्णता तपाईँ र म हो प्रियहरू। यसर्थ येशू नै परमेश्वरका अभिषिक्त राजा र दुखी सेवक दुवै हुनुहुन्छ। उहाँले आफ्नो दुःखद्वारा, क्रुसको दुःखद्वारा उद्धारको कामलाई पुरा गर्नुभयो। अनि त्यही उद्धारको सुसमाचार चाहिँ चेलाहरूले के गरे त भन्नुहुन्छ भने यरूशलेम, यहुदिया, सामरिया, संसारको पल्लो छेउसम्म पुर्याउँदै आज तपाईँ र मेरो मबाट पनि आइपुगेको छ। सो हामीहरूले पनि यो सुसमाचार आफूसँग राख्न मिल्दैन, राख्ने कुरा होइन, सुनाउने कुरा हो। जसरी तपाईँ र मलाई कसैले सुनाए, तपाईँ र मैले पनि अरू कसैलाई सुनाउनु पर्छ। किनकि पावलले के भन्छन्, विश्वास कसरी आउँछ? सुनाइबाट। यदि हामीहरूले सुनाउँदै सुनाएनौँ भनेदेखि कसरी विश्वास आउँछ त? आउँदैन नि त। सो तपाईँ र मेरो कर्तव्य मात्र होइन, दायित्व मात्रै होइन, यो सुसमाचार सुनाउने कार्य भनेको एउटा आशिष हो। परमेश्वरको योजनामा साझेदारी हुने कुरा हो। अनि जसले बलिदानद्वारा, येशू ख्रीष्टले चाहिँ आफ्नो बलिदानद्वारा यहुदी र अन्य जाति सबै राष्ट्रहरूमा भएका जाति जातिहरूका लागि उद्धार र मुक्तिको आशा ल्याउनु भएको छ। अनि सत्य पवित्र शास्त्रले यो कुरा बताउँछ, येशू नै उद्धारकर्ता हुनुहुन्छ भनेर। आफ्नो क्रुसको दुःखद्वारा येशूले क्षमा, आत्मिक चङ्गाई र धार्मिकता र उद्धार ल्याउनु भएको छ। यो कार्य येशूले आफ्नो मृत्यु र पुनरुत्थानद्वारा चाहिँ पुरा गर्नुभयो, जसले उहाँमा विश्वास गर्ने पापीहरूका लागि उद्धार सुनिश्चित गर्छ। त्यसैले पत्रुसले जब वचन प्रचार गर्छन् प्रेरितको पुस्तकमा उनले के भन्छन्, एउटै मात्रै उद्धारकर्ता हुनुहुन्छ अनि जसले उहाँको नाउँ स्वीकार गर्छ त्यसले उद्धार पाउनेछ। हालेलुया। सो हामीहरूले यदि पत्रुसले प्रचारै नगरेका थिए भनेदेखि मानिसहरूले कसरी स्वीकार गर्ने थिए त? होइन भन्नु त। सो उनले प्रचार गरे अनि मानिसहरूले स्वीकार गरे। अनि त्यो प्रचार, त्यसैले हामीहरूले प्रचार गरिरहनु पर्ने कुरा हो, यो सुसमाचार राख्ने कुरा होइन। अनि यही येशू हुनुहुन्छ जसले सुसमाचारका पुस्तकहरूमा आफूलाई मानिसको पुत्र भनेर परिचित गराउनुहुन्छ। येशूको राज्यको भविष्यवाणी दानियलको दर्शनमा हामीहरूले येशू संसारमा आउनुभन्दा करिब 500 वर्ष अघि गरिएको हामी पाउँछौँ। हेर्नु, गालिलीको डाँडामा 11 जना चेलाहरूले मानिसको पुत्रको उपस्थितिमा दानियलको अद्भुत दर्शन पुरा भएको देखिरहेका थिए। जब ख्रीष्टको पोसाक अथवा ख्रीष्टको रूप परिवर्तन भयो, त्यतिखेर उनीहरूले बुझे कि येशू नै दानियलमा प्रतिज्ञा गरेको मानिसको पुत्र हुनुहुन्छ, जसलाई समस्त अधिकार दिएको छ। दानियलको पुस्तकमा लेखिएको मानिसको पुत्र येशू हुनुहुन्छ। हामीहरूले भर्खरै 13 र 14 पद पढेका थियौँ, कसैले पढ्न सक्नुहुन्छ भने पढ्नुहोस्। त्यहाँनिर के लेखिएको छ? दानियलको 7 अध्यायको 13 र 14 पद।
ओके। राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराइनुभयो। उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दिइयो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिले टल्ने छैन, र उहाँको राज्य त्यो हो जुन कहिले नष्ट हुने छैन।
आमेन।
आमेन।
यहाँ जसको अगाडि हामीहरूले के देख्छौँ दानियलको अगमबाणीमा भनेदेखि येशूको अगाडि सबै जाति, भाषा र राष्ट्रका मानिसहरूले घुँडा टेक्नेछन्, हेर्नु है, यही आधारमा पुनरुत्थान हुनुभएका येशू जो मानिसको पुत्र ख्रीष्ट र राजा, जो परमेश्वरका अभिषिक्त जन हुनुहुन्छ, जससँग समस्त सर्वोच्च र विश्वव्यापी अधिकार छ। उहाँले त्यति बेलाका आफ्ना चेलाहरू लगायत आज हामीलाई के भन्दै हुनुहुन्छ त? त्यो राजालाई, त्यो समस्त अधिकार भएको राजालाई, त्यो महिमित राजालाई, त्यो महिमित मानिसको पुत्रले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ? जाओ र सबै जातिहरूलाई चेला बनाऊ भनेर चाहिँ तपाईँ र मलाई आज्ञा दिनुभएको छ। प्रियहरू, परमेश्वरको दीर्घकालीन योजना भनेको आफ्नो पुत्र येशूलाई सबै राष्ट्र र सबै राष्ट्रहरूका मानिसहरूमाथि उत्तराधिकारीको रूपमा दिनु। परमेश्वरले के चाहनुहुन्छ? सम्पूर्ण राष्ट्रहरू र सम्पूर्ण राष्ट्रका मानिसहरूलाई चाहिँ येशूको उत्तराधिकारीको रूपमा दिन चाहनुहुन्छ। यो योजना अचम्म लाग्दो तरिकाले उहाँको दुखी सेवकको रूपमा सहनुभएको कष्टद्वारा पुरा भयो। यही महान आज्ञा र आदेशको आज्ञा पालनद्वारा हामी जस्तै, तपाईँ र म जस्तै माटाका भाँडाहरूले करिब 2000 वर्षदेखि यो अद्भुत योजना पुरा गर्दै आएका छन्। यसैले यो कार्य हाम्रो पनि हो। हामी मानिसहरूलाई आफ्नो बारेमा होइन, तर येशू ख्रीष्ट उद्धारकर्ता र प्रभु हुनुहुन्छ भनेर घोषणा गर्छौँ। यो घोषणा गर्दाखेरि विभिन्न सतावटहरू आउन सक्छन्। त्यो कुराहरूलाई हामी अर्को हप्ता हेर्नेछौँ। तर ती सतावट, त्यो घृणा, त्यो तिरस्कार बावजुद पनि हामी निरन्तर सुसमाचार प्रचार गर्छौँ, किनकि केवल ख्रीष्टको सुसमाचारले मात्र मानिसको उद्धार हुन्छ। प्रेम सजिलो ठाउँमा मात्रै गरिँदैन। साँचो प्रेम त्यो हो प्रियहरू, जहाँ अप्ठ्यारो ठाउँमा, अप्ठ्यारो परिस्थितिमा प्रकट हुन्छ। साँचो प्रेम त्यो प्रियहरू, जसले घृणा गर्छन् उनीहरूलाई आशिषको सुसमाचार सुनाउनु। साँचो प्रेम त्यो प्रियहरू, जसले तपाईँ र मलाई जब सताउँछन् उनीहरूलाई ख्रीष्टको प्रेम सुनाउनु, ख्रीष्टको सुसमाचार प्रचार गर्नु। जब उनीहरूले तपाईँ र मलाई कटघरामा राख्छन् त्यतिखेर ख्रीष्टको सुसमाचार प्रचार गर्नु। यदि तपाईँ र मलाई उनीहरूले मार्नको लागि तयार भए, ती मार्नेहरूलाई, मार्न तयार भएकाहरूलाई ख्रीष्टको सुसमाचार सुनाउनु साँचो प्रेम। सजिलो ठाउँमा मात्रै होइन, सजिलो ठाउँमा प्रेम, साँचो प्रेमको परीक्षा हुँदैन, जाँच हुँदैन। साँचो प्रेमको जाँच तब हुन्छ जब हामी अप्ठ्यारो परिस्थितिमा पनि ख्रीष्टको सुसमाचार सुनाउनदेखि पछि हट्दैनौँ। अनि प्रियहरू, यही महान कार्यमा सहभागी हुन प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ। परमेश्वरले आफ्नो पुत्रलाई स्वर्गीय र पृथ्वीमाथि समस्त अधिकार भएको राजाको रूपमा सबैभन्दा उच्च पार्नु भएको छ। तर यो समस्त अधिकार पाएको पुत्रले पाएको अधिकारलाई के गर्नुहुन्छ त र कसरी यो अधिकारलाई प्रयोग गर्नुहुन्छ त येशूले? येशूले समस्त अधिकार पाउनु भएको छ, सबै अधिकार उहाँलाई दिएको छ। तर यो समस्त अधिकार येशूले पाएको छ, यो अधिकारलाई के गर्नुहुन्छ र यो अधिकारलाई कसरी प्रयोग गर्नुहुन्छ त येशूले? आउनुहोस्, यसलाई सजिलो तरिकाले बुझ्नको लागि म तपाईँहरूलाई हाम्रो देशतर्फ लैजाउँ एकछिन। हामीले हाम्रो देश लगायत विश्वका देशहरूमा, केवल हाम्रो देशमा मात्रै होइन तर विश्वका देशहरूमा पनि शासकहरूले अधिकारको दुरुपयोग गरेको हामी पाउँछौँ। हेर्नु है, दुरुपयोग गरेर के गरिरहेका छन् भन्नुहुन्छ भनेदेखि भ्रष्टाचार गरिरहेका छन्, आफ्नो लागि धन थुपारेको हामी पाउँछौँ, जनताहरूमाथि अन्याय र अत्याचार गरेको, सोझाहरूलाई हातकडी लगाएको, जेल हालेको र भ्रष्टाचार, अन्याय र अत्याचार गर्नेहरूलाई संरक्षण गरेको हामीहरूकै आँखाले देखेका छौँ, होइन भन्नु त? निमुखीहरूलाई जेल के अरे नेल लगाएर जेल लगिन्छ, तर के अरे जो भ्रष्टाचारी छन्, जो अन्याय र अत्याचार गरेर चाहिँ के अरे दिउँसै साँडे गोरु जस्तो डुलिरहेका छन्, उनीहरूलाई सम्मानपूर्वक हुन सके मालै लगाएर जेल लान खोजे जस्तो गर्छन्। देख्दै हुनुहुन्छ अधिकार कसरी दुरुपयोग भएको छ संसारमा, शासकहरूले कसरी अधिकारको दुरुपयोग गरेका छन्। तर येशूले आफूलाई दिएको अधिकारको दुरुपयोग गरेर आफ्नो सेवा गर्नुहुन्न। उहाँले आफ्नो सार्वभौमिक अधिकार प्रयोग गरेर जो उहाँको सहायता बिना आफ्ना पाप र अपराधहरूमा मरेका छन् र परमेश्वरको क्रोधभित्र परेका छन्, ती मानिसहरूको उद्धार गर्न, ती मानिसहरूलाई बचाउन, ती मानिसहरूलाई पापबाट छुटाएर प्रभुको राज्यमा ल्याउन आफूलाई खाली पारेर सेवकको रूप धारण गरी आफ्नो सट्टामा दुःख सहेर, हाम्रो सट्टामा दुःख सहेर उद्धारको काम पुरा गरिराख्नु भएको छ। सो उहाँले के गर्नुहुन्छ? उहाँले त्यो अधिकार प्रयोग गरेर मानिसहरूलाई पापबाट निकालेर आफ्नो राज्यमा ल्याउनुहुन्छ उनीहरूको भलाइको लागि। यसै उद्धारको कार्यमा सहभागी भएर सुसमाचार प्रचार सहकार्यमा सहभागी हुन हामीलाई पनि बोलाउनु भएको छ। यसैले सुसमाचार प्रचार भार होइन। सुसमाचार प्रचार सबै सेवकाई मध्येमा महान र सबैभन्दा उच्च सेवकाई हो। यदि जीवनकालभरि, सम्पूर्ण जीवनकालभरि, जब जुन दिन तपाईँ र म विश्वासमा आयौँ त्यो दिनदेखि मर्ने दिनसम्ममा यदि एउटा मान्छेलाई सुसमाचार सुनाएर हामीहरूले ख्रीष्टमा ल्यायौँ भनेदेखि तपाईँले सबैभन्दा उत्तम काम गर्नुभएको हुन्छ। एउटा आत्मा, त्योभन्दा ठुलो काम अरू केही पनि छैन। कुनै पनि कुराहरूसँग हामी कम्पेयर गर्न सक्दैनौँ त्यो कामलाई। एउटा आत्मा ख्रीष्टको राज्यमा ल्याउनेहरूलाई नै ख्रीष्टले धाप हानेर भन्नुहुन्छ, स्याबास मेरो सेवक, तैँले जीवनको सबैभन्दा उत्तम काम गरिस्। किनभनेदेखि एउटा आत्मा परमेश्वरको लागि संसार, सम्पूर्ण संसारको सम्पत्ति भन्दा पनि बहुमूल्य छ। त्यसैले ख्रीष्टले के भन्नुभयो? सम्पूर्ण संसार नै हात पारेर यदि आत्मा गुमायो भनेदेखि तिमीलाई के लाभ? देख्नुहुन्छ, आत्मा बचाउनु चाहिँ सबैभन्दा लाभान्वित कुरा हो, हैन? अनि त्यही महान कार्यमा तपाईँ र मलाई सहभागी हुन परमेश्वरले बोलाउनु भएको छ। सो प्रियहरू, चेला किन बनाउने? हामी किन अझ धेरै येशूका चेलाहरू बनाउन चाहन्छौँ भन्ने विषयलाई हामीले सिक्दै आएका यी तीनवटा भागहरूले हामीहरूलाई झन स्पष्ट बनाउँछ। हामी यसकारण चेला बनाउँछौँ किनकि परमेश्वरको लक्ष्य भनेको उहाँका प्रिय पुत्रको महिमा मानिसहरूको माझमा प्रकट गर्नु हो। मानिसहरूको माझमा येशूको महिमा प्रकट गर्नको लागि हामीलाई चुन्नु भएको छ। यसैले हामी चाहिँ मानिसहरूका माझमा येशूको महिमा प्रकट गर्ने माध्यम हो।
येशूको महिमा प्रकट गर्ने हामी परमेश्वरका प्रतिनिधि हौँ। हामीहरूले ती विश्वासी हुनु हुँदैन प्रियहरू, जो मण्डलीमा स्वर्गदूत भएर भित्र आउँछन्, तर जब मण्डलीबाट बाहिर पाइलो राख्छन् तब लुसिफर भन्दा पनि अझै गए गुज्रेको जीवन जिउँछन्। अर्को शब्दमा भन्नुपर्दाखेरि मानिसहरू मण्डली आउँदाखेरि धर्मी पवित्र भएर आउँछन्, तर जब मण्डलीबाट बाहिर खुट्टा राख्छन् संसारका अरू मानिसहरूभन्दा पनि अधर्मी अपवित्र जीवन जिउँछन्। त्यो विश्वासी जीवन होइन, त्यसलाई विश्वासी जीवन भनिँदैन। त्यो ख्रीष्टको प्रभुत्वमा जिउने जीवन होइन, ख्रीष्टलाई राजा स्वीकारेर जीवन जिउने जीवन त्यो होइन। सो हामीहरूले चाहिँ त्यस्तो हुनु हुँदैन। हामी ख्रीष्टका रैती हौँ, ख्रीष्ट हाम्रो राजा हुनुहुन्छ। हामीहरूले उहाँको अधीनमा रहेर उहाँको महिमा प्रकट गर्ने जीवन जिउनु पर्छ। चाहे हामी एक्लो हौँ, चाहे हामी साथीहरूसँग हौँ, चाहे हामी पार्टीमा हौँ, जुनसुकै अवस्थामा पनि, जहाँ पनि हामी छौँ, हामीद्वारा ख्रीष्टको महिमा प्रकट हुनुपर्छ। किनकि तपाईँ र म ख्रीष्टको प्रतिनिधि हौँ। प्रतिनिधिको रूपमा ख्रीष्टले तपाईँ र मलाई यो संसारमा राख्नु भएको छ। त्यसैले संसारमा गएर आफूलाई बिटुलो पारेर, आफूलाई के अरे अपवित्र पारेर आफ्नो बेइज्जत आफै गर्न बन्द गरौँ। त्योभन्दा ठुलो बेइज्जत अरू केही पनि होइन। एउटा ख्रीष्टको प्रतिनिधिले पापी र अधर्मी जीवन जिउनु भनेको त्योभन्दा ठुलो बेइज्जत, आफैले आफ्नो गरिने बेइज्जत त्योभन्दा ठुलो अरू केही पनि छैन। सो बन्द गरौँ, त्यो सुहाउँदैन। किनकि तपाईँ र म ख्रीष्टका राजदूत हौँ, तपाईँ र म ख्रीष्टका प्रतिनिधि हौँ, तपाईँ र म ख्रीष्टको महिमा प्रकट गर्ने हामी ज्योति हौँ। अन्धकार संसार ज्योति भनेर चम्क्यौँ। यदि मानिसहरूको माझमा येशूको महिमा प्रकट गर्ने प्रतिनिधि हामी हौँ भने हाम्रो दायित्व के हो त? आजका धेरै मण्डलीहरूले येशूको महिमा प्रकट गर्ने र चेलाहरू बनाउने दायित्वलाई बिर्सेका छन्। कानमा तेल हालेर सुतेका छन्। चेला बनाउने कार्यप्रति आफ्नो प्रेरणा र तत्कालीनता गुमाएका छन्। मुख्य कारण के हो भने विश्वासीहरू सुसमाचारको केन्द्रबाट हटेर आफ्नै स्वार्थी जीवन बाँचेका छन्। मण्डलीले येशू ख्रीष्ट नै सबैका प्रभु हुनुहुन्छ र उहाँको महिमा सबै मानिसहरूको माझमा फैलिनुपर्छ भन्ने परमेश्वरको ठूलो योजनालाई बिर्सिएका छन्। यसैले चेला बनाउने कार्य विश्वासीहरूको प्राथमिकताभित्र परेको पाइँदैन। साथै पापको गम्भीरता, मानिसहरू पापमा हराएको अवस्था र महान आदेशको अधिकारलाई गहिरो रूपमा बुझ्न नसक्नु पनि सुसमाचार प्रचारमा प्राथमिकता भित्र नपर्नु हो। कहिलेकाहीँ म असक्षम छु भन्ने सोचाइ वा सुसमाचार सुनाउन हिचकिचाहट, डरले पनि यो कामलाई कमजोर बनाउँछ, सुसमाचार प्रचार गर्ने कामलाई। हाम्रो मण्डलीमा पनि केही स्तरसम्म चेला बनाउने इच्छा र प्रयास जारी राखेका छौँ हामीहरूले। प्रभुलाई धन्यवाद होस्, जारी छ केही हदसम्म। पूर्णता हामी भइसकेका छैनौँ, केही हदसम्म हामीले जारी राखेका छौँ। त्यसमा परमेश्वरलाई धन्यवाद होस्, प्रभुको महिमा होस्। तर अझै स्पष्ट दर्शन, नियमित अभ्यास र सुसमाचार प्रचारलाई प्राथमिकता दिन चाहिँ हामीले सकिरहेका छैनौँ। हामीले आफ्नो कोठामा, आफ्नो काम गर्ने ठाउँमा, आफू जाने बजारमा पनि यो कुरालाई प्राथमिकता दिनुपर्ने कुरा हो।
होइन? हामीहरूले चाहिँ के अरे गस्पल प्रचारलाई चाहिँ गोजीमा बोकेर हिँड्नुपर्ने कुरा हो। जब नेपाली भेटिन्छ, लिनुहोस् है, यो पढ्नुहोस् है त भनेर के अरे दिने कुरा हो। त्यो प्राथमिकतालाई हामीहरूले पूर्ण रूपमा प्रयोगमा ल्याउन सकिरहेका छैनौँ। या हामी जान्छौँ, सुसमाचार प्रचार गर्छौँ, महिनामा एकचोटि दुईचोटि हामी गरिरहेका छौँ, गरेका छैनौँ होइन, हामीहरूले गुमाएका छैनौँ, पूर्ण रूपले सुसमाचार प्रचारको प्राथमिकतालाई गुमाएका चाहिँ छैनौँ, गरिरहेका छौँ, प्रभुलाई धन्यवाद होस्, तर पूर्ण रूपमा गर्न सकिरहेका छैनौँ है। त्यसैले हामी सबैले फेरि परमेश्वरको महान योजनातर्फ फर्किनुपर्छ प्रियहरू। सुसमाचारको मूल्यलाई गहिरो रूपमा बुझ्नुपर्छ र आज्ञा पालनमा अघि बढ्नु अत्यन्त आवश्यक देखिन्छ। सबैभन्दा पहिले हाम्रो जीवनमा आराधना नै सुसमाचार प्रचारको सुरुवात हो भन्ने सत्यलाई गहिरो रूपमा हामीले लिनुपर्छ। यदि हामी वास्तवमै पुनरुत्थित ख्रीष्टलाई चिन्छौँ र उहाँमा विश्वास गर्छौँ भने हाम्रो हृदय उहाँको आराधनामा झुक्छ र त्यही आराधनाबाट अरूलाई उहाँको बारेमा सुनाउने स्वस्थ चाहना पनि जन्मिन्छ। त्यसैले प्रश्न यो होइन कि म सुसमाचार सुनाउन सक्छु कि सक्दिनँ, तर प्रश्न यो हो कि म ख्रीष्टलाई साँचो रूपमा आराधना गरिरहेको छु। जब हाम्रो जीवनमा आराधना केन्द्रित हुन्छ प्रियहरू, तब सुसमाचार प्रचार कर्तव्य होइन। खोला आफ्नो गति नफेरी सधैँ बगे झैँ सुसमाचार प्रचार पनि हामीबाट प्रचार भइरहन्छ। यसकारण आजदेखि नै हामीले ख्रीष्टसँगको व्यक्तिगत सम्बन्धलाई गहिरो बनाउँदै उहाँको महिमाले भरिएको हृदय लिएर ख्रीष्टको महिमित सुसमाचार बाँड्ने जीवन सुरु गर्नुपर्छ। दोस्रो, हामीले येशूको सार्वभौम अधिकारलाई गम्भीरतापूर्वक लिनुपर्छ। उहाँ केवल हाम्रो व्यक्तिगत उद्धारकर्ता मात्र होइन, तर सम्पूर्ण संसारका प्रभु हुनुहुन्छ। त्यसैले जाओ र चेला बनाओ भन्ने आज्ञा कुनै विकल्प होइन प्रियहरू, यो राजाको आदेश हो। यदि हामी उहाँलाई प्रभु भन्छौँ भने उहाँको आदेशलाई बेवास्ता गर्न सक्दैनौँ। त्यसैले हामीले आफ्नो डर, असक्षमता वा हिचकिचाहटलाई छोडेर आज्ञा पालनमा अघि बढ्नुपर्छ। सुसमाचार प्रचार गर्न हामी म योग्य छैन, छ कि छैन भनेर होइन, तर प्रभुको अधिकारमा भरोसा गरेर पवित्र आत्माको शक्तिमा जान्छौँ। उहाँसँग समस्त अधिकार छ। त्यसैले उहाँको काममा सहभागी हुनु नै हाम्रो सबैभन्दा ठुलो सौभाग्य, आशिष र जिम्मेवारी हो। तेस्रो, हामीले परमेश्वरको दीर्घकालीन योजनामा आफ्नो स्थान बुझ्नुपर्छ। परमेश्वरले आफ्नो पुत्रको महिमा सबै जाति र राष्ट्रहरूमा प्रकट गर्न चाहनुहुन्छ र त्यसका लागि हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। यसको अर्थ सुसमाचार प्रचार कुनै सानो वा वैकल्पिक सेवा होइन। यो नै हाम्रो जीवनको मुख्य उद्देश्य हो। प्रारम्भिक चेलाहरूले यस सत्यलाई बुझेका कारण आफ्नो जीवन समेत बलिदान दिन सुसमाचारको निम्ति तयार भए। अब प्रश्न हाम्रो लागि छ कि हामी पनि त्यही दृष्टिकोण राख्छौँ? त्यसैले आज हामीले आफ्नो प्राथमिकतालाई पुनः जाँच गर्दै सुसमाचारलाई केन्द्रमा राखेर जिउनु पर्दछ। जहाँ जहाँ परमेश्वरले राख्नु भएको छ, हाम्रो यरूशलेम त्यही हो, हाम्रो यहुदिया त्यही हो, हाम्रो सामरिया त्यही हो, हाम्रो संसारको अन्त्य पुग्ने ठाउँ त्यही हो। जहाँ जहाँ राख्नु भएको छ त्यहीँबाट सुसमाचार सुनाउँदै, चेला बनाउँदै उहाँको महिमा फैलाउने जीवन हामीहरूले जिउनुपर्छ र अघि बढ्नुपर्छ। आउनुहोस् प्रार्थना गरौँ। हे स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँले आफ्नो पुत्र येशू ख्रीष्टलाई समस्त अधिकार दिनुभयो र उहाँद्वारा हाम्रो उद्धारको महान योजना पुरा गर्नुभयो। प्रभु, हाम्रो हृदयलाई साँचो आराधनाले भरिदिनुहोस्, ताकि हामी केवल ओठले होइन तर जीवनले नै तपाईँलाई महिमा दिन सकौँ। हामीलाई साहस दिनुहोस्, तपाईँको आज्ञालाई गम्भीरतापूर्वक लिँदै सबै जातिहरूमा सुसमाचार सुनाउन अघि बढ्न सकौँ।
हाम्रो डर, हिचकिचाहटबाट र आत्मनिर्भरतालाई हटाई पवित्र आत्माको शक्तिमा भरोसा गर्न सिकाउनुहोस्। प्रभु, तपाईँको दीर्घकालीन योजनामा हामीलाई विश्वासयोग्य सहभागी बनाउनुहोस्। जहाँ जहाँ तपाईँले हामीहरूलाई राख्नुभएको छ त्यहीँबाट तपाईँको महिमा प्रकट गर्ने र चेला बनाउने जीवन जिउन हामीलाई प्रयोग गर्नुहोस्। समस्त अधिकार हुनुभएका येशू ख्रीष्टको शक्तिशाली नाउँमा यो प्रार्थना गर्दछौँ, आमेन।